नगरपालिकामा पान खाएर थुक्नेहरू पनि छन् होला, भित्तामा हेरेको छुइनँ मैले है। हामी त त्यस्तो हो नि त, साह्रै राम्रो छौँ त होइन। पान खाएर थुकेको कता देख्दै थिएँ मैले होइन, भेट्यो भने चाहिँ मुखमा एक झापो दिनु पर्यो भन्ने चाहिँ म चाहिँ
टिएलओलाई कतिपय टिएलओमा बस्ने मान्छेहरू यहाँसम्म छन् कि सामान्य कार्यक्रममा जानको लागि पनि अब टिएलओले राखिदिएको छ, वडाले राखिदिएको छ, तर।
सँगसँगै अन्य कुराहरू पनि थोरै उठान भएको र फेरि अब पटक पटक छलफल गर्ने अवसर पनि मिलि नरहने भएको कारणले गर्दा यति थप कुराहरू थोरै मैले जानकारी हस्, धन्यवाद।
हुँदैन भने चाहिँ अब त्यही हो सरसफाइ होइन। अब मेन कुरा चाहिँ खाली जग्गाहरू छ, त्यसलाई चाहिँ अब नगर हामीले वडालाई पनि घचघच्याइराखेको छौँ, तर नगरको तर्फबाट कति सकिन्छ होइन। अब धुवा लगाउने भए सबैलाई नै लगाउनु होइन, होइन भने त्यसलाई चाहिँ बन्द गरेर चाहिँ छैन भनेपछि भएपछि चाहिँ मान्छेको त्यो दुःखमा नै भएन भने चाहिँ हामी सर्च विषयमै हामी चाहिँ त्यही फोकस गर्छौँ।
ल ठिक छ, सर्च एन्ड डिस्ट्रोय नै हो गर्नुपर्ने। केही छ सरको? त्यसपछि म केही उत्तर दिन्छु।
यो डेङ्गु यसमा अब सर्जन
कति कति नम्बर भयो तपाईँको?
म धरान 5 खैरेनी टोल विकास संस्था श्यामकुमार राई। हजुर, यही हाम्रो डेङ्गु सम्बन्धीको हामीले चाहिँ अब अघिल्लो साल चाहिँ सर्जन डिस्ट्रोय पनि गऱ्यौँ र हामीले यो धुवा फगी पनि लगाउने कामहरू त गऱ्यौँ। तर कस्तो हुँदो रहेछ भनेदेखि अब मेसिन पनि नहुने, मेसिन पनि अरूबाट मागेर ल्याएर गऱ्यौँ र त्यसमा चाहिने सामग्री हामीले सबै हामीले नै किनेर गऱ्यौँ। अनि त्यसमा चाहिँ अब टेलोमा त हुँदैन, गाउँमा उठाएर त्यही अलिअलि गरेर गऱ्यौँ। त्यसमा चाहिँ के भने के मेसिन नगरले उपलब्ध गराइदिनु भयो भने हामी त्यो बाँकी त्यसमा चाहिने चिजहरू हामी उपलब्ध गरेर त्यसलाई गर्छौँ, या त हामीले मेसिन ल्याउँछौँ, यहाँ नगरले त्यो चिजहरू चाहिँ उपलब्ध गराइदिनु भए ठिक हुन्थ्यो कि भन्ने मेरो भनाइ। अनि यसमै साथमा जोडे यो हाम्रो जोखिमपूर्ण सेरे खोला जो माथिल्लोपट्टिको पुल छ नि सर, त्यहाँदेखि अलिकति तल गएपछि एउटा चौरी थियो जसमा एकै पोहोरको साल हजुर पनि पुग्नु भएको थियो, जो फुटबल ग्राउन्ड पुरै गएको थियो। त्यसमा अलिकति यसपालि चाहिँ त्यो फुटबल ग्राउन्डलाई संरक्षण गरेको कारणले फुटबल ग्राउन्ड त गएन, तर त्यहाँदेखि अलिकति माथि जुन चाहिँ गाउँ थियो त्यसलाई चाहिँ अहिलेसम्म त्यहाँ तटबन्धनहरू पनि लाग्नु सकेको छैन र अब धेरै कोसिस गर्दा पनि नलागेको कारण त्यो गाउँलाई चाहिँ क्षति पुऱ्याइरहेको छ।
यसपालि पनि गयो।
यसपालि पनि क्षति पुऱ्यायो र अँधेरीपट्टि चाहिँ हामीले गाउँहरू मिलेर सबैले उठाएर हजुरलाई नै अस्ति हामीले ढुङ्गाको माग गरेर त्यहाँनिर ढुङ्गा चाहिँ त्यहीँबाट ल्याएर त्यहाँ चाहिँ जाली लगायौँ, तर पनि त्यहाँनिर अझै नपुगहरू भइरहेको छ। यति कुरा थाहा छ।
हुन्छ, यसको उत्तर दिइहाल्छु ल, यतिको उत्तर दिइहाल्छु, त्यसपछि फेरि अब अर्को किस्तामा जाउँ। के अरे थुप्रै कुराहरू आइरहेछ, सामन्त टोलतिर, समानता टोलतिर होइन भन्ने, कता चारबाट कता कताबाट अब यो टिप्दैछु मैले। अब मसानेमा च्यानलिङ गर्ने, के के च्यानलिङ गर्ने भनेर चाहिँ भनिरहेछौँ। चाँजो बाँझो मिलाउँदै होला हाम्रो वातावरण शाखाले, गरौँ त्यो पनि। तर चाँजो मिलाइरहँदाखेरि फेरि होइन
चाँजो मिलाउँदा मिलाउँदै पहिले नै
गाउँै भत्काइसक्छ खोला नै हो।
पुरै जाला जस्तो भइसकेको थियो, पुरै उडिएर चाहिँ निस्किँदै आएको छ माथि माथि आउने बित्तिकै तटबन्ध भइहाल्छ के, जति जाली लगाए पनि थाम्न सम्भवै छैन।
विपद व्यवस्थापन के का लागि त? यही विपदमा छिटो छिटो गर्ने हो।
छैन छैन, ठिक छ, त्यो पनि गरौँ, गर्छौँ हामी। अर्को यो भालु खोलातिर सुँगुर के के जति फाल्ने भन्ने कुराहरू, सुँगुर कुखुरा मरेको फाल्ने भन्नेहरू छ। अब खै को नि त हौ, हामी कस्तो खालको मान्छे हो, मान्छे त मान्छे नै हो होइन, मान्छे त मान्छे नै हो। अरूको बारीमा फोहोर फाल्नुपर्ने होइन, फोहोर जेहोस् गर्नुपर्ने हामीलाई भन्ने चाहिँ रहेछ। अब कस्ता मान्छेहरू हुन्, अब भेट्यो भने त कारवाही गर्नु पर्थ्यो होइन, पत्ता
भेटिँदैन, अब राति कतिखेर आउँछ होइन, राति
लगाएर कारवाही त गर्नु पर्थ्यो। खै
त्यो फोहोर फाल्ने ठाउँमा सिसी क्यामेरा जडान गर्ने।
नगर्नु
होइन, मरेको त पत्ता लाग्छ।
नगर्नु भन्नुपर्छ, नगरौँ भन्नुपर्छ।
यसो गाउँतिर कसको मरेको छ त थाहा पाइन्छ।
अब बाटोहरू भत्किएको खोल्नुपर्ने भन्ने कुराहरूमा त हामी गरिहाल्छौँ। के अरे डोजर पनि एउटा मात्रै भएकोले दुईवटा किन्नु पर्यो भन्दै गरेको, अब दुईवटा बनाउनु पर्ला, एउटा छ एउटा कता कुदाउनु होइन, यता तान्यो उता तान्यो, साह्रै बिजी हुने रहेछ। यसपालि सायद एउटा अर्को डोजर पनि किन्छौँ कि हामी भन्ने हो। र अवरुद्ध बाटोहरू खोल्ने नै हो।
कता कताको चारतिर ठुल्ठुलो खाल्डाहरूमा चाहिँ अब मोबिलहरू लाउनुपर्छ होला, मोबिलहरू के केहरू होइन खाली लगाउनु, तर आफ्नो घर वरिपरिको चाहिँ गर्नैपर्छ। अब यो के अरे धुवाँ फाल्ने कीटनाशक भन्ने कुरा पनि छ, तर यो कीटनाशक धुवाँ फालेर मात्रै चाहिँ भाग्छ मात्रै भन्ने सुन्छु, के रहेछ त्यो त हाम्रो मनोवैज्ञानिक उपचार पनि हो नि त।
मर्दैन।
मनोवैज्ञानिक
मर्दैन, एकछिन ज्वरो आउँछ फेरि उठिहाल्छ।
होइन होइन, त्यो दबाईले तपाईँको साङ्लो निर्मूलै भएन।
यसले बरु मान्छेलाई असर
साङ्लै मऱ्यो तपाईँको, अवैधिक मऱ्यो,
पोहोरको साल पोहोरको साल त्यो छर्दाखेरि
त्यो चाहिँ हाम्रो मनोवैज्ञानिक उपचार हो। अब एकछिनमा यो अब हामी अब थोरै थोरै मात्रै बस्नु होला हौ है, सबै कुरा है।
रोक्ने भयो।
सेगा खोलाको चौकीको कुरा, गाउँतिर पहिरोको कुराहरू पनि आएको छ। मट्टीतेलहरू उपलब्ध गराउने कामहरू हामी गर्छौँ। ल अरू अब ल दुई तिनजनाको सुनौँ अनि त्यसपछि होला।
सिद्धार्थ
कुरो यस्तै हो।
धरान 8 सिद्धार्थ मार्ग टिएलओको अध्यक्ष। मेरोमा चाहिँ घर अगाडि त्यहाँ अलिकति धेरै मैला निकालेछ छिमेकीले होइन, अनि भुइँमा फ्यालिरहेको थियो। त्यो चाहिँ अस्ति बुधबार जाँदा उठाउनु भएन। हाम्रोमा त्यो सधैँ बुधबार बुधबार जानुहुन्छ, यताबाट गाडी जान्छ, अनि उठाउनु भएन। फेरि अहिले चाहिँ मैले त्यो छिमेकीलाई भनेर बोरामा लगाइदिउँ न मैला भनेर भने, अनि अहिले चाहिँ बोरामा लगाइरहेछ। अब कहिले आउनुहुन्छ फेरि 8-10 बोरा मैला एकै ठाउँ छ कि त्यहाँनिर उठाउनै भएन अस्ति जाँदाखेरि। अब बोरामा छ भने लानुहुन्छ, छैन भने त्यत्तिकै फ्याल्ल पारेर छोडिदिन्छ कि भाइहरूले पनि।
हो, यो चाहिँ
अब भनेपछि त अब नगर्नु उजुर भने उजुर गर्नै पर्ने हुन्छ, के गर्नु त अनि अब बाध्यता हो हामीलाई पनि।
हजुर
थोरै मैले जोड्न चाहेँ। सबैमा नमस्कार। मेरो चाहिँ दुई धारे टोल विकास संस्था 14 नम्बर वडा। हाम्रोमा चाहिँ अहिलेसम्म फोहोरको गाडी गएकै छैन। वडामा हामीले 3-4 पल्टसम्म टोल विकासबाट निर्णय नै गरेर गाडी हप्ता दिन या 15 दिनमा एकचोटि चाहिँ आओस् भनेर हामीले माग गरेको अहिलेसम्म 1-1.5 वर्षको आएको छैन। वडामा कुरा गरौँ भने हाम्रै हप्तामा एकचोटि बालो हो, अब वडाकै जम्मा हप्तामा एकचोटि बालो आउँछ, त्यही पनि 15 दिनमा मात्रै गाडी आउँछ, त्यस कारणले गर्दा गाह्रो छ भन्ने खालको कुराहरू भइरहेको थियो। अब अहिले चाहिँ सानो र ठुलो गरेर भर्खर जान थालेको छ अरे भन्ने कुरा पनि भर्खरै अध्यक्षज्यूले जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यो लगभग लगभग 25 घर जति छ त्यो दुई धारे आसपासमा। त्यहाँ चाहिँ अहिले अब गाडी जान नसकेकोले गर्दा फोहोर निकाल्न एकदम गाह्रो भइरहेछ। पोको बनाएर के के गरेर टेम्पूमा बाइकमा गरेर यता 1 नम्बर वार्डतिर निकालिराख्नु भएको छ। एउटा कुरा मैले त्यो जानकारी गराउन चाहेँ। दोस्रो चाहिँ डेङ्गुको विषयमा पोहोर पनि हामीले टोलमा राम्रै अभियान चलाएका थियौँ। त्यहाँको टिएलओ सशक्त छ, लागि परिरहेको छ र त्यस कारणले गर्दा त्यस्तो डेङ्गु फैलिन पाएन त्यहाँ। दुईवटा कुरा भयो।
बधाई।
तेस्रो कुरा चाहिँ अहिले यसपालि पनि अब हामीलाई बाहिरको स्रोत साधन बिना नै काम गर्न सक्छौँ भन्ने लाग्छ त्यहाँ, किनभने हाम्रो घर वरिपरिको फोहोर मात्रै हामीले राम्रो व्यवस्थापन गर्न सक्यौँ र पानी जम्न दिएनौँ भने डेङ्गु त्यसै पनि कम हुन्छ भन्ने लागेको हो होइन। अब हामी त्यही गर्ने अभियानमै छौँ। तेस्रो कुरा चाहिँ त्यहाँ अलिक लागु औषधको कारोबार हुने एरिया हो त्यो चाहिँ। त्यो अलिकति जङ्गल झाडीहरू भएकोले गर्दाखेरि त्यहाँ अलिकति लुक्ने त्यस्तै खालका समूहहरू युवाहरू त्यहाँ चाहिँ भेला हुने त्यस्तो भएकोले गर्दाखेरि अलिकति नगर प्रमुखको त्यतातिर ध्यान जाओस्। अलिकति अब पुलिसहरूले पनि समय समयमा त आफ्नै अनुकूलता अनुसार गस्ती गरिराख्नु भएको छ, त्यसमा अलिकति फोकस गर्न सक्यो भने अलिकति कन्ट्रोल गर्न सकिन्छ कि भन्ने कुरा तेस्रो मैले जानकारी गराएँ। चौथो कुरा चाहिँ के छ भने त्यो हात्तीसारको फेदबाट जुन बग्ने पानी छ त्यो पानीको कारणले गर्दाखेरि 1 नम्बर वार्डको त्यो बिच भागमा चाहिँ प्रत्येक वर्ष घरहरूमा पानी प्रवेश गर्छ। यसपालि पनि अस्ति 2-3 दिन लगातार परेको पानीले गर्दाखेरि त्यहाँ 4-5वटा घरमा तल्लो ग्राउन्ड फ्लोर त लगभग लगभग घुँडा घुँडा पानी नै भएको थियो, घरभित्र सबै छिरेको थियो। त्यतिखेर हामीले अब नगरपालिकाबाट समन्वय गरेर त्यसलाई चाहिँ पानीलाई व्यवस्थापन गरौँ भन्न लाग्दाखेरि त्यो समय लग्यो, त्यो सम्भव पनि भएन र त्यहीँबाट चाहिँ अब अलि पैसाहरू सङ्कलन गरेर डोजर लगाएर अलिअलि त्यो पानी पटाउने कामहरू भएको छ, त्यसलाई व्यवस्थापन गर्नै बाँकी छ। अब पछि भुक्तानी गर्ने गरी भनेर एक दुईजना साथीहरूलाई मात्र गरेको छ त्यहाँ, अहिले त्यो पेन्डिङै छ त्यो काम होइन। र अर्को कुरो चाहिँ के छ भने त्यो सिंहादेवी चोकदेखि गोपाल मन्दिर हुँदै दन्तकाली मन्दिर या बुढासुबा मन्दिर जाने बाटो, यो चाहिँ बजारबाट एकदमै नजिक सर्टकट हुने बाटो, त्यो बाटो हिँड्नै नसक्ने अवस्थामा छ। अहिले बाइक पनि हिँड्न नसक्ने अवस्थामा छ। त्यो ड्रेनहरू पनि धेरै पुरानो भइसकेको, त्यहाँ चाहिँ बाहिरबाट अब त्यो ठाडो भएकोले गर्दा पानीहरू सँगै त्यो गिटी बालुवाहरू गएर भरिने, अनि त्यसले गर्दाखेरि त्यो रोडबाटै बाटोबाटै तपाईँको चाहिँ पानी कुदेकोले गर्दाखेरि अब त्यो सबै खाल्डा बनाएको स्थिति छ। त्यहाँ नगर वडासँग हामीले 2-3 चोटि कुरा गरिसक्यौँ।
2-3 घन्टाको लागि भए पनि जेसिबी उपलब्ध भयो भने कम्तीमा त्यो पानी चाहिँ ड्रेनबाट जाने वातावरण भयो भने र बिचबिचमा हामीले छड्के कटायौँ भने पनि चाहिँ बाटो त्यति साह्रो नबिग्रिला भन्दाखेरि त्यो अब अहिलेसम्म सुनवाई हुन सकेको छैन होइन। नगरपालिकाबाट प्रमुखज्यू आफै यहाँ हुनुहुन्छ। यो अलिकति डेङ्गु सँगसँगै अन्य कुराहरू पनि थोरै उठान भएको र फेरि अब पटक पटक छलफल गर्ने अवसर पनि मिलि नरहने भएको कारणले गर्दा यति थप कुराहरू थोरै मैले जानकारी हस्, धन्यवाद।
मेयर साहब, एउटा अघि भन्न छुटेको कुरा राख्न चाहन्छु। यो धरान 6 नि लागु औषध सँगसँगै एकदम चोरी र तस्करीहरू बढेका छन् र हात्ती आतङ्क पनि बढिरहेको छ। जङ्गलको आसपासमा हात्तीहरू निस्किरहेको छ, सडक बत्ती छैन। अब यो वडामा सडक बत्तीको बारेमा कुरा राख्दाखेरि अहिले हामीसँग बजेट छैन, नगरपालिकामा कुरा राखिरहेका छौँ, उताबाट आएको छैन भन्नुहुन्छ। अब के हो यो यथार्थता, यो पनि यहाँले प्रस्ट्याइदिएदेखि राम्रो हुने थियो। र यो बिजुलीको तार चोरे, एकदम चोरहरू बढाएका छन्, जताततै बिजुलीको तार काट्ने चोरेर लाने। हिजो रातिको मात्रै घटना, दुईजना मान्छे पक्रेको पनि छ, एकजना 13 र 17 को गाई
के चोरेर लाने? बिजुलीको तार? ए के ए बाछी चोरेर लाने?
हिजो चाहिँ बाछी चोरेर लगेर 3 छेउमा लगेर काटेछन् क्या। मान्छे चाहिँ पक्रेर इलाकामा बुझाएको पनि छ होइन। अब मान्छे पक्र्न चाहिँ अन्धकार छ, सडकमा बत्ती छैन, उल्टै आफूलाई हान्दैला त्यो पनि डर। सडक बत्तीतिर पनि ध्यान दिने हो कि नगरपालिकाले। एकदम हात्ती पनि निस्किरहेको छ, अब जङ्गलको आसपासमा बस्ती छ, सडक निस्केर बाहिर हिँड्नलाई पनि एकदम डरमग्न अवस्था छ। यसलाई चाहिँ तत्कालीन गर्नुपर्ने अवस्था देखिएको छ। मेयर साहबले अब यसलाई कतिको पहल कदमी गर्नुहुन्छ, यो चाहिँ अब तपाईँमाथि नै हामी एकदम भर परेका छौँ। तपाईँले पहल गर्नु भएन भने सायद त्यहाँ बत्ती जडान हुँदैन होला, बजेटै छैन भनिरहेको छ उहाँले। तपाईँले कतिको पहल गर्नुहुन्छ? पहल गर्नुभएछ, काम गर्नुभएछ भने ओहो मेयर साहबले गर्नुभएछ भनेर फेरि हामी यसरी घर चल्दैन आउँछौँ होइन। अब यस्तै रहेछ मेयर साहबको हँसाइ मात्रै प्रश्न विचार, मैले प्रश्न धारणा राखेको मेयर साहबले।
नमस्ते, मेरो नाम पूर्णकला लिम्बू, म धरान 11 किसानका टिएलओ अध्यक्ष। र मैले पनि यो फोहोर मैला व्यवस्थापन र यो कुकुर, छाडा कुकुर, सामुदायिक कुकुरले चाहिँ कसरी व्यवस्था गर्ने र जुन मेरो टिएलओमा चाहिँ मेरो टोलमा चाहिँ खाली जग्गा घडेरीहरू थुप्रै छन् र हाम्रो ठिक्क गेट अगाडि चाहिँ घरपालुवा कुकुर पनि त्यो डुलाउँदै ल्याएर त्यहाँनिर दिशा गराउँछन्। अनि हामीले चाहिँ बैठक बसेर यहाँनिर चाहिँ कृपया पशु चौपायामा दिशा नगराउनु होला भनेर प्लेट राख्यौँ।
त्यो थुप्रै छ।
त्यो प्लेटको छेउमा मजाले ल्याएर उहाँहरूले शौचालय त्यो टोइलेट गराइराख्नुहुन्छ। अनि फेरि यो खाली ठाउँमा पनि कुकुरलाई दिशा गर्नु नदिने, रोडमा पनि दिशा गर्नु नदिने, मेरो कुकुर कहाँ लाने भनेर उल्टै उहाँहरूले रिसाउनुहुन्छ। त्यस्तो व्यक्तिहरूलाई र त्यस्तो अवस्थामा के गर्ने हो, यो एउटा प्रश्न पारिदिनु हुन म मेयर साहबलाई अनुरोध गर्छु। अनि अर्को अब यो सडकमा दुर्घटना पनि टर्ने सम्भावना बेसी छ र ठ्याक्क जसले पालेको छ कुकुर गरेर उसको गेट अगाडिबाट चाहिँ निकालिदिन्छ। अनि त्यो कुकुर चाहिँ गएर कहाँ त भन्दा हाम्रो गेट अगाडितिर चाहिँ आएर दिशा गर्छ। अनि त्यो भन्दाखेरि अब हग्छ त कुकुरले नहगेर कसले हग्छ त, मैले हगेको होइन भनेर सिधै उहाँहरू निक्लिनुहुन्छ। त्यसले गर्दा म भन्छु तपाईँको घर अगाडि गेटबाट चाहिँ निकालेर गयो, हाम्रो गेट अगाडितिर चाहिँ दिशा गर्यो, यो के गर्ने भन्दाखेरि चाहिँ अब त्यस्तो कुराहरूमा चाहिँ टोलमा चाहिँ अलिकति विवादहरू रहन्छ।
यो सबै समस्या हो, हाम्रोतिर पनि त्यही छ। कत्रो कुकुर छ, मैले त गएर डाइरेक्ट गेट खोलेर कराएँ।
अनि अब यो नाला सफा गर्ने, डेङ्गु चाहिँ जम्मा नहोस् भन्ने विषयमा पनि हामीले कुरा गर्ने, तिमीहरूको घर सफा गर, मलाई टिएलओ चाहिँदैन, म आफै ठिक छु भन्नुहुन्छ। बट हामी जति पनि टिएलओमा आबद्ध छौँ हामीले त सफा नै गर्छौँ। र एक दुई घर त्यो टोलमा एकजना दुईजना त्यस्तो घरहरू छ, उहाँहरूलाई कसरी मनाउने, यो कुरो पनि मेयर साहबबाटै हामीलाई भनिदिनु भयो भने
ठिक छ, अब लास्ट उहाँको सुनौँ, त्यति गरौँ है। अर्को पनि प्रतिनिधि त्यही हो कुरा।
हस् हस्,
यो कुकुरहरूलाई चाहिँ व्यवस्थापन गर्ने।
म उत्तर दिन्छु हजुर, होइन के अरे अब यति गरौँ है, फेरि फेरि अर्को बैठक।
ल बस्नु बस्नु। अहिले अब उत्तर दिनुहुन्छ कुकुर कसरी पाल्ने?
चाहिँ हाम्रो
दफ्तरको पनि त्यही कुकुरै।
एकजना लाइनमा चाहिँ हाम्रो तल्लो लाइन चाहिँ अब फोहोर मैला गाडी आउँछ, हाम्रो लाइनमा चाहिँ आउँदैन। त्यो गाडी बाटो बनाएको अब 5-6 वर्ष भइसक्यो, तर अब फालिसक्यो बाटो पनि, तर कोही गाडी आउँदैन। हामीले त्यहाँको उपभोक्ता मान्छेहरूले हामीले मैला चाहिँ पर अब रोडमा निकाल्दाखेरि चाहिँ नानीहरूको हुन्छ धेरै है मैला बेलुकी पुऱ्याउँदो रहेछ। अनि भोलि बिहान त कुकुरले जम्मै होइन नराएर सबै अब खल्लाटिल्ला बनाउँदो रहेछ। अनि अब त्यहाँ छिमेकीहरूले भन्यो कसको कसको नानीको आमा भन्यो, होइन होइन भनिरहेछ। अनि।
यो चाहिँ हाम्रो के गर्ने अलिकति सरहरूले चाहिँ दिनु पर्यो।
ल
लाइनमा चाहिँ गाडी आउनु पर्यो, फोहोरको गाडी आउनु पर्यो होइन,
गाडी नै आउनु पर्यो, हजुर, फोहोरको गाडी आउनु पर्यो हप्तामा एकचोटि आए पनि
उहाँको लाइनमा चाहिँ गाडी आएन।
ल, अब सिद्ध्याउँ ल, अब सिद्ध्याउँ है। ल अब मैले सिद्ध्याएँ ल है, अब सिद्ध्याएँ मैले ल।
हजुर, मेरो सानो एउटा एकदम छोटो, हजुर, अलिक महत्त्वपूर्ण पनि छोटो पनि छ कि। म विधान मार्ग टोल विकास संस्थाको सचिव।
अब यति मात्रै ल, 1 2 3 जनाको मात्रै ल।
हजुर, विधान मार्ग टोल विकास संस्था हाम्रो लाइन पर्यो, यो बिजुली अफिसको तल्लो लाइन।
अब चाहिँ नगरौँ है।
त्यहाँ 4-5 वटा घरमा कुकुर पाल्नु भएको थियो, पल्ला पल्लो वाक्क भएर उहाँले छाडा छोडिदिनु भयो।
सोह्र
अब सामुदायिक कुकुर हो, अब 4-5 वटा कुकुर चाहिँ यस्तो छ कि त्यहाँ बाटोमा तेर्सेर बस्छ, बाइक आउँछ हुइकेर, त्यहाँ दुर्घटना हुने धेरै सम्भावना छ। अब त्यो 4-5 वटा सामुदायिक कुकुरहरूलाई कसरी व्यवस्थापन गर्नुपर्ने हो, अब टिएलओबाट पनि पहल भएको हो, अब त्यसमा हजुरको के पहल हुन्छ?
ठुलो भए पनि छोडिदियो।
धरान 10 कलेज रोड। मेरो चाहिँ के समस्या छ भने अस्तिको पानीले चाहिँ हाम्रो महेन्द्र क्याम्पसको सबै पानी चाहिँ त्यहाँ भित्रबाट, यता खोलाबाट होइन, भित्रबाट आएर चाहिँ त्यो ढलमा सबै छिरेर ढलको पानी सबै आएर घरभित्र पाइप जुन हाम्रो निकासा भएको पाइप छ नि, त्यो पाइपभित्र छिरेर घरभित्र छिर्यो, 2-3 जनाको घरमा छिरिसक्यो। त्यसलाई चाहिँ कसरी हुन्छ, हजुरले चाहिँ यसो न त्यो ढललाई चाहिँ सफाइ गरिदिनु भयो भने चाहिँ एकदम राम्रो हुन्थ्यो होला। र एउटा चाहिँ खाली जग्गामा रुखै रुखहरू यत्रो झारपातहरू छ, त्यसलाई चाहिँ कसरी व्यवस्थित गरिदिने? घरधनी पनि छैन, बाहिर छ, एकदम झाडी एकदम भएको छ। त्यति नै सर।
हुन्छ हजुर। अब यति लास्ट ल, तपाईँको लास्ट भन्नुहोस्।
म चाहिँ नयाँ बजारतिर यता भीमा शर्मा चौलागाई गीताञ्जली टिएलओबाट। हाम्रो बजारमा चाहिँ कुकुर सुकुर भन्दा पनि धेरै बाँदरले दुःख दिएको छ। बाँदरले कहाँ कहाँबाट फोहोर लिएर आउँछ र सडकभरि गरिदिन्छ, डस्टबिनको पनि छरिदिन्छ। उठाएर गएपछि दिउँसो पनि सबै बजारभरि बाँदरले नै चकचकी गरेर हैरान पारेको छ। मेयर साहब, बाँदरलाई चाहिँ के गर्ने होला?
ल अब सबैजनालाई मैले होइन, सबैजना भयो भयो भयो, प्लिज भयो भयो, एउटै कुरा आउँछ, एउटै कुरा दोहोरिन्छ, होइन एउटै कुरा दोहोरिन्छ, बस्नु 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 प्लिज है, एउटै कुरा दोहोरिन्छ कि। यहाँलाई हार्दिक धन्यवाद छ उपस्थितिको लागि। छोटो समयमा बोलाएको थियौँ, सबै आइदिनु भयो। यहाँको असङ्ख्य के अरे प्रश्नहरू जिज्ञासाहरू हुँदाहुँदै पनि मैले यहाँहरूलाई रोकेँ, माफी चाहन्छु। किनभने अब यो सबैजनाको कुरा सुनिरहँदाखेरि अब थुप्रै घन्टा पनि लाग्ने रहेछ फेरि होइन। हाम्रो चाहिँ यो बजेटै बनाएको छैनौँ कि, त्यसले गर्दा त्यसको बैठक एकछिन बस्नुपर्ने छ। के भन्ने, 8 नम्बरमा सबै मैले यहाँ उ चाहिँ गरेको छु होइन। अब तर कुन चाहिँ अलिकति के अरे नगरी नहुने कुरा, कुन चाहिँ भरे भोलि गर्दा पनि हुने कुरा भन्ने किसिमले हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। अब सिद्धार्थ मार्गमा चाहिँ नि अब फोहोर उठाउने कुराहरू नै आएको छ, छिमेकीले फोहोर गर्यो के के भन्नेहरू। अर्को कुरा चाहिँ के पनि समस्या, हाम्रो फेरि समस्या थुप्रो छ कि, समस्या नभएको सहर हुँदैन। गाउँमा गयो एउटा समस्या, सहरमा एउटा समस्या, काठमाडौँमा एउटा, विराटनगरमा एउटा भन्ने जस्तो हाम्रो पनि थुप्रै छ। हाम्रो समस्या नम्बर 1 को खानेपानी, दोस्रोमा सरसफाइ, तेस्रोमा लागु औषध, यसरी मैले देखेको छु है। सुन्नु है हाम्रो अब समस्या सरसफाइ दोस्रो समस्याको कुरा फेरि आएको छ होइन। अब सरसफाइ भन्ने चाहिँ फेरि हाम्रो आदत पनि रहेछ होइन, आदत आनी बानीको कुरा पनि हो। हामी अर्काको बारीमा बाटोमा फोहोर फाल्दै हिँड्छौँ होइन। ए नगरपालिकामा पान खाएर थुक्नेहरू पनि छन् होला, भित्तामा हेरेको छुइनँ मैले है। हामी त त्यस्तो हो नि त, साह्रै राम्रो छौँ त होइन। पान खाएर थुकेको कता देख्दै थिएँ मैले होइन, भेट्यो भने चाहिँ मुखमा एक झापो दिनु पर्यो भन्ने कि म चाहिँ त्यसो पो गर्नु पर्यो भन्दैछु। त्यस्तो पनि छौँ। अनि के गर्ने, हस्पिटलको भित्तामा होइन गरेर पिचेको थुकेर भित्र पस्छ
हाँसेर पर
होइन। अनि भन्नुको मतलब हाम्रो आनी बानीमा भर पर्छ।
पान मात्रै होइन हौ, भोला
यो डेङ्गु भनेको पनि हाम्रो सरसफाइकै कुरा हो होइन। नगरपालिकाको आशा हेरिराख्ने, स्वास्थ्य महाशाखाको आशा हेरिराख्ने भएकै कारणले पोहोर हामीले थुप्रो बिराम हुनु पर्यो। हामी सबैजना लाग्नुपर्छ होइन, नगर प्रमुख मात्रै लागेर हुँदैन होइन, हामी सबै लाग्नुपर्छ भन्ने हो। अब यो सरसफाइमा पनि मैले त्यही त अब यो देखिन्छ। अब सडक मान्छेहरू पनि देख्छु म होइन, खतरक खतरक गर्छ। बिहान म अलिक छिटै उठ्छु, 2 बजीतिर 3 बजीतिर कहिले कहिले स्टेटस लेख्नु कारणै त्यही हो होइन, फेसबुकमा क्या यसो हेर्छु खतरक खतरक गर्छ होइन। अनि यसो हेरेको त डस्टबिन राखेको, डस्टबिन सबै निकाल्दो रहेछ, टकटकाउँदो रहेछ। अनि त्यहाँनिर त्यति त्यहाँ बोतल छानेर लाँदो रहेछ, अनि सबै फोहोर बनाइराखेर जाँदो रहेछ। अनि बुद्ध चोकैभरि फोहोरै फोहोर, फोहोरै फोहोर, फोहोरै फोहोर, दिनभरि हामी सफा गर्छौँ, रातभरि त्यस्तो गर्ने मान्छेहरू पनि छ क्या। अब ती मान्छेहरूलाई पनि व्यवस्थापन गर्नु पर्यो सडक मानवलाई होइन, बुझ्दैन, मातिरहेको हुन्छ अलिअलि, अब हाफ माइन्ड हुन्छ, अब उसलाई कारवाही पनि के गर्नु होइन है, के कारवाही गर्नु उसलाई भोलि होइन, मनै थिरमा हुँदैन, सडकमा बस्छ, उसँग जोडी खोज्नु मिल्यो त हामी मिलेन।
बाहिर निकाल्ने बेला
अनि त्यसले गर्दा पनि सडक मानवको कारणले गर्दाखेरि पनि समस्या छ। अब त्यो सडक मानव पनि एउटा समस्या छ हाम्रो, त्यसलाई पनि व्यवस्थापन गर्दैछौँ हामी है। अलिक ठुल्ठुलो खालको डस्टबिन राख्नु पाए त हुन्थ्यो भनेर सोच्दै चाहिँ छु होइन, पल्टाउन नसक्ने खालको क्या, फेरि त्यहीँभित्र पसेर पाए त निकालिहाल्छ होइन।
पसेर निस्किँदै निस्किने भने चाहिँ राम्रो।
अब 14 नम्बरमा दुई धारेमा हाम्रो गाडी कहिले आएन भन्ने थियो, त्यो पनि एकचोटि हेर्छु म के भएको रहेछ, किन नआएको रहेछ, कहिले पनि नआएको भन्ने आयो होइन। अर्को कुरा लागु औषध कारोबारी त्यतातिर छन् भन्ने छ, उनीहरूलाई पक्रिनुपर्छ सबै मिलेर है। सिंहदेवीदेखि त माथितिर जाने त्यो जेसिबी उपलब्ध गराइदिने भन्ने बारेमा यो चाहिँ गरिहाल्नुपर्छ जस्तो देखेँ मैले होइन। 6 नम्बरमा लागु औषध सडक बत्तीको कुरा, हात्ती आतङ्कको कुरा पनि आएको छ होइन। सडक बत्ती लगाउँ त्यहाँ पनि। यो विषयमा के भएर चाहिँ यो किन नलागेको रहेछ अहिलेसम्म, कुन चाहिँ भेगको हो होइन, म हेर्न लाउँछु है। 6 नम्बर भन्नाले कुन चाहिँ भेगको हो?
6 नम्बर वार्डको ठ्याक्कै पानबारी इटरी मार्ग छ नि, त्यसको त जङ्गल एरियामा तल्लो साइडमा
त्यही त 6 नम्बर त 6 नम्बर भेग कुन भेग? ए ए
खोलातिर पनि त्यस्तै छ हौ, जब बाढी
जङ्गल
जङ्गल पनि बिग्रेको होला, त्यो
पस्ने बेलामा बत्ती नै हुन्न।
त्यो छ होइन।
एरियामा हात्ती आउने जङ्गल एरिया
अब अर्को चाहिँ 11 नम्बरबाट आयो छाडा कुकुर घर अगाडि दिशा गराउने भन्नेहरू होइन, कुकुरले गर्दा दुर्घटना हुने भन्नेहरू पनि छ। यो कुकुर व्यवस्थापनको लागि चाहिँ खोइ हुन त अब मैले पनि सम्बन्धित प्राविधिकको पनि सल्लाह लिनुपर्ने छ। यो सबै कुकुरलाई पक्रेर एउटा पार्क बनाउनु पर्ने जस्तो देख्दैछु क्या। सबै कुकुर भेला गर्ने, तल तारले बाँधेर राख्ने, तर घ्याङ घ्याङ र घुमघुम गरेर फेरि है घाइते भएर खतम हुन्छ होला है। क्याटेगोरी छुट्याउनु पर्यो होइन, धेरै धेरै झन्झट हुन्छ कि जस्तो लाग्छ, खर्च धेरै आउला कि भन्ने पिर है। अनि बाटो बनाउने पैसा चाहिँ कुकुरलाई ऊ गरिराख्नै सक्यो भने त फेरि अर्को गीत आउँछ कि भन्ने पनि पिर, पैसा पनि त्यति छैन, सोच्दैछु।
कुकुर पाल्दै
18 नम्बरमा पनि फोहोर मैलाकै कुरा आयो होइन, कुकुरको कुरा आयो 16 नम्बरबाट होइन, कुकुरले टोक्ने सम्भावना छ, दुई चारवटा बाटोमा बसिरहेको छ भन्ने कुरा आयो, त्यो पनि हेर्नुपर्छ।
फोहोर मैला भन्दा पनि गाडी चाहिँ त्यही बाटो हिँड्नु पऱ्यो, एक घन्टामा एकचोटि।
कलेज रोडमा ढलको पानी घरभित्र छिर्यो भन्ने खालको छ। गीताञ्जली टिएलओ धरान कति हो?
12।
गीताञ्जली टिएलओ धरान 12ले चाहिँ के अरे बाँदरको कुरा गर्नुभएको छ। बाँदरको आतङ्क, कुकुरको आतङ्क, दुईटा आतङ्क होइन, बाढी पहिरोको आतङ्क, हात्तीको पनि आतङ्क, वन्यजन्तुको आतङ्क, प्राकृतिक आतङ्क भनौँ न अब
हात्ती आतङ्क गर्ने त केही परिहाल्यो भने त्यो पनि
साथमा पनि।
खोला फेरि बढेर खसेको कारण
अनि खासमा हामीले चाहिँ आतङ्क मचायौँ कि बाँदरले चाहिँ मचायो भनेर प्रश्न गर्छु क्या म आफूलाई। अनि बाँदरलाई हामीले अतिक्रमण गर्यौँ कि उसले चाहिँ हामीलाई गर्यो भन्दा त हामीले चाहिँ गर्यौँ कि जस्तो लाग्छ। उनीहरूले पनि बैठक बस्छन् होला होइन, यो मान्छेले हामीलाई जहाँ गयो खेदाउँछ भन्नुको मतलब नि एउटा हाँसोको विषय जस्तो मात्रै पनि, तर यसो विचार गर्नुपर्ने कुरा चाहिँ कस्तो भने
अब माथि पठाइदिनु फलफुलतिर जङ्गलमा जानुपर्छ जङ्गल
हामीले बाँदरलाई विस्थापित गर्यौँ कि बाँदरले हामीलाई के अरे अतिक्रमण गर्दैछ भन्ने बारेमा पनि सोच्नुपर्छ होला।
विस्थापित गर्दै
अनि अब वनपाखातिर बिरुवाहरू रोप्दैछु क्या मैले चाहिँ अलि फलफुलको, अनि त्यतातिर गएर उनीहरू बसोस् भन्ने हो मेरो खासमा एउटा उद्देश्य, त्यो पनि छ।
गर्नुभयो।
अब यसपालि केराको बिरुवा वनले दिए त हुन्थ्यो, कसले दिन्छ, यता वनभरि केराको बिरुवा रोप्नु पर्यो भनेको।
सर मेरोमा
एक दुईवटाले भएन, हात्तीको लागि रोप्ने क्या, हात्तीको त्यति भए ठिक छ, त्यति भए हात्तीको लागि रोप्ने होइन। वनको बिचमा एउटा खाडल बनाएर पोखरी जस्तो बनाएर वरिपरि त्यहाँ रोप्यो भने त हात्ती त आउँदैन थियो होला घरमा हामीलाई हेर्नु त होइन, के गर्दैछ भनेर त आएको होइन होला जस्तो लाग्छ।
एक ठाउँ बनाएर के गर्नु, अर्कोतिरबाट
तल बनाएर
दुई चारवटा बिरुवालाई हात्तीले के खानु?
यो पनि छ र ठिक छ, यहाँहरूसँग रमाइलो भेटघाट भयो, सार्थक भेटघाट भयो।
एक दिनमै एक दिनमै
मेन एजेन्डा भनेको चाहिँ हामीले डेङ्गुले हामीलाई पोहोर जस्तो आक्रान्त तरिकाले बिरामी नबनाओस् भन्ने नै हो र त्यसको लागि हामीले सर्च एन्ड डिस्ट्रोय मेन गरौँ। त्यस पछाडि अब त्यो के अरे औषधि छर्ने, फगिङ गर्ने, लाइक अब अर्को के भन्छ अरे त्यो हो होइन, अरू अरू मेजरहरू प्रयोग गर्नेदेखि लिएर सबै कामहरू हामीले गर्नुपर्छ है। डिजेल मटेरियल आहालतिर छर्किने कामहरू पनि गर्नुपर्छ। र यहाँहरू सबैजनालाई म अन्त्यमा के भन्न चाहन्छु भने हामी नगरपालिका कै अङ्ग हो टिएलओ है। टिएलओहरू मिलेर वडा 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 मिलेर नगर बनेको हुन्छ।
हैरान भइसक्यो सर बजेट नभएर।
त्यसले गर्दाखेरि हाम्रो सेल कमिटी जस्तो हो तपाईँहरू होइन। तपाईँहरूले प्रभावकारी ढङ्गबाट कुनै पनि अभियानलाई सुरु गर्नुभयो, पहल गर्नुभयो भने होइन प्रभावकारी हुन्छ नगरको कार्यक्रम। तर तपाईँहरूले चाहिँ अब प्रभावकारी ढङ्गबाट चाहिँ नि अब सहभागिता जनाउनु भएन भने नगर एक्लैले गर्न चाहेको, वडा एक्लैले गर्न चाहेको कुरा पूर्ण रूपमा सम्पन्न र सफल हुँदैन। त्यो यथार्थ हामी सबैले बोध गर्नुपर्छ। अब दुःख छ होइन, दुःख छ र नै अवसर पनि छ फेरि है। नेपालमा दुःख छ भन्छौँ, दुःख छ र नै अवसर छ, दुःख छैन भने अवसर छैन है।
सर यही विषयमा नि
अब अलिकति त्यसले गर्दाखेरि यहाँहरू सबैजना सकारात्मक ढङ्गबाट लाग्नु होला है।
टिएलओको विषयमा आउँदो दिन लिएर आउनु।
नगरले गरिराखेको थुप्रै कामहरू छन्, वृक्षारोपणका कामहरू भए होइन, जलाधार संरक्षणका कामहरू यस अन्तर्गत परिगयो होइन, पानीको लागि हामीले गरिराखेको प्रयासहरू, हामीले चाहिँ विभिन्न कुराहरू गर्न चाहेका छौँ आज होइन। नगरपालिका हाम्रो धरान उपमहानगरपालिका भनेको अहिले श्रमदान गर्ने मान्छेहरूको सहर भन्ने पनि चिनिन्छ। तपाईँहरू पनि श्रमदानमा आउनुहोस् होइन। देशभन्दा ठुलो हुँदैन पार्टी सार्टी है। अब कुनै पार्टीमा आबद्ध होला तपाईँहरू, के होला, देश बन्यो भने सबै बन्यो नि, देश बिग्रियो भने सबै बिग्रियो, देश डुब्यो भने सबै डुब्यो। देश भनेको त्यो एउटा ठुलो जहाज हो क्या, जसको कम्पार्टमेन्टमा तपाईँ तल्लो तल्ला माथिल्लो तल्ला, एउटा रुम तल्लो रुम माथिल्लो रुममा बस्या होला, जहाजै डुब्यो भने खत्तम भयो, त्यो चिज हो। त्यसले गर्दाखेरि अब टिएलओहरू कुनै कुनै टिएलओहरू चाहिँ अब सहभागी भएको देख्छु होइन, हामीले गरिरहेको अभियानमा कुनै कुनै टिएलओहरू चाहिँ आउनु भएको छैन। त्यसमा मेरो सानो गुनासो पनि छ है, यहाँहरू पनि आउनु होला, सबै मिलेर गरौँ है। र यति भन्न चाहन्छु र यति भन्नुभन्दा पहिला उहाँले के पो भन्दै हुनुहुन्थ्यो, तपाईँको केही छ लास्टमा?
अनि सरले लास्टमा चाहिँ के भन्नु भने सरले जुन टिएलओले दुःख गर्छ भन्नुभएको छ नि, सहभागी पनि छँदैछौँ होइन। दुःख छ टिएलओलाई, कतिपय टिएलओमा बस्ने मान्छेहरू यहाँसम्म छन् कि सामान्य कार्यक्रममा जानको लागि पनि अब टिएलओले राखिदिएको छ, वाडाले राखिदिएको छ, तर दैनिकीमा अब आउने बजेटमा चाहिँ यो वर्ष त आर्थिक वर्ष लगभग अब 13 दिन सकि नै हाल्छ होइन। केही नगरपालिकाले होइन सबैलाई भत्ता दिनुपर्छ अथवा आते जाते दिनुपर्छ भने, तर कोही त्यस्ता जोखिममा परेका जुन टिएलओहरूलाई चाहिँ अब आउने वर्षमा चाहिँ सरहरूले पनि नगरपालिकाले पनि त्यस्तो बजेट धेरै नभए पनि थोरै जुन जोखिममा परेका टिएलओहरू जस्तै अब सेउतीका सेराका त्यस्ताहरू त छन् नि त, तिनीहरूलाई चाहिँ विशेष मध्यनजर राखेर हेरिदिनु भयो भनेदेखि चाहिँ सहज हुने थियो भन्ने कुरो चाहिँ।
ए ठिक छ, त्यो पनि गरौँला।
लास्टमा म एउटा कुरा राख्न चाहन्छु ल। यो फगिङ भनेको धुवा हान्ने होइन त, हो यसले चाहिँ बिरामीहरूलाई, दीर्घ रोगीहरूलाई अनि बुढाबुढीहरूलाई चाहिँ धेरै असर गर्छ भनेर हाम्रोमा चाहिँ छर्न मान्दैन।
बलपेन टिपिदिनु न मेरो।
अनि त्यो एउटा भयो होइन। अनि यो मोबिलको ठाउँमा चाहिँ मट्टीतेल युज गर्दाखेरि ठिक हुन्छ कि? मोबिलले चाहिँ त्यति राम्रो काम गर्दैन रहेछ, मट्टीतेलले चाहिँ तुरुन्तै काम गर्छ। हो त्यो भन्न चाहन्छु, त्यति नै हो।
मट्टीतेल चाहिँ हुन्छ। हस्, धन्यवाद। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै
मट्टीतेल चाहिँ हामीलाई नगरकै दिनुहुन्छ सर, आफै किन्नु पर्ने हामीले।
त्यो जोड गर्छौँ हामी, जोड गर्छौँ है, जोड गर्छौँ र देशका कामहरूलाई सम्बोधन गरिहाल्छौँ भन्दै।
अब नगरपालिकाले के?